नमस्कार, म हजुरहरूकै नवराज आचार्य अनि यो रहेको छ हजुरहरूकै हाम्रो अटोमोबाइल्स प्राइभेट ललितपुर सात बाटो। फेरि पनि हजुरलाई हामीसँग के गाडी छ, कस्तो कस्तो स्टक एभाइलेबल छ अनि हजुरले यहाँ के के सुविधा पाउनुहुन्छ भन्ने सम्पूर्ण जानकारी हजुरले यो भिडियोसम्म पाउनुहुन्छ। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्ने आशा गरेको छु।
र त्यस्तै गरी भिडियोको सुरुवातमै आज मैले चाहिँ किया ब्रान्डको गाडी गर्छु है सर।
हुन्छ, यसबाट सुरु गरेको हुन्छ, यसबाट सुरु गरेको हुन्छ। अब तपाईँको होन्डाई किया भनेको लगभग लगभग प्यारेन्ट कम्पनी नै हो। अब तपाईँले यो कियाको कुरा गर्नुहुन्छ भने 2019 मोडलको कियाको स्पोर्टेज, यो चाहिँ अल व्हिल ड्राइभमा, यसमा हजुरले फोर व्हिल ड्राइभ पनि सिस्टम पाउनुहुन्छ। 2019 मोडलको अहिलेसम्म 38,000 कुदेको छ। गाडीमा हजुरले फर्दर खर्चहरू केही पनि गर्नुपर्ने छैन। मूल्यको कुरा गर्नुहुन्छ भने हामीले यसको मूल्य चाहिँ हजुरको लागि जम्मा 50 लाख मात्रै भन्ने कोट गरेका छौँ। त्यसमा 60% फाइनेन्स, एक्सचेन्ज सबै सुविधा हजुरले यहाँ पाउन सक्नुहुन्छ।
ए मात्र 38,000 मात्रै रनिङको सर यो?
मात्र 38,000 मात्र रनिङ हो। यसमा हजुरले कियाको सर्भिस हिस्ट्री पनि पाउनुहुन्छ।
र साथसाथै हामीले देख्न सक्छौँ ब्रान्डेड गाडी छ है सर अर्को यहाँ।
यो चाहिँ तपाईँको हुन्डाईको टुसन 2016 मोडलको अटोमेटिक ट्रान्समिसनमा डिजल इन्जिन पाउनुहुन्छ 2000 सिसीको। यसमा पनि हजुरले फोर व्हिल ड्राइभ लगायतका सबै फुल अप्सन फिचर्सहरू पाउनुहुन्छ। गाडीको मूल्य चाहिँ हामीले 49 लाख भनेका छौँ। त्यसमा नेगोसिएसन सँगसँगै 60% फाइनेन्स, एक्सचेन्जको सुविधाहरू हजुरले यहाँ मजाले पाउन सक्नुहुन्छ।
र साथसाथै वार्षिक ट्याक्स कति जति पर्छ सर यसको?
यो 2000 सिसी भइसकेपछि हजुरको लागि 28,500 चान्चुन कर तिर्नुपर्ने हुन्छ अहिलेको चालु आर्थिक अवस्थामा।
र त्यस्तै गरी अलिकति हामी पछाडि जान सक्छौँ सर, निसान ब्रान्डको गाडी छ है सर, कुन चाहिँ हो सर यो चाहिँ?
यो चाहिँ अटोमेटिक ट्रान्समिसनमा निसानको किक्स 2021 मोडल गाडी हो। चाहिँ तपाईँको एक्सपी प्रिमियम अप्सन गाडी हो। गाडी सिङ्गल ह्यान्ड अहिलेसम्म 57,000 कुदेको छ। तपाईँले सस्तो बजेटमा अटोमेटिक ट्रान्समिसनमा कुनै गाडी खोज्दै हुन्छ एसयुभी सेगमेन्टमा भने हजुरको लागि एकदमै रिजनेबल रेटमा आउने गाडी यही नै हो। ग्राउन्ड क्लियरेन्स तपाईँले 205/10 एमएमको पाउनुहुन्छ। गाडीमा हजुरले full option features, push button लगायत सबै अप्सनहरू पाउनुहुन्छ। गाडी ग्रे कलरमा ओरिजिनल पेन्टमा छ अहिलेसम्म, सिङ्गल ह्यान्ड गाडी। मूल्य हामीले यसको 42 लाख मात्र भनेका छौँ। गाडी हजुर हेर्दै चिटिक्क छ। गाडी तपाईँले हेर्न आउनुभयो भने फरक नपर्ने अवस्थामा हामीले गाडी राखेका छौँ।
र त्यस्तै गरी सरले एक्सपी प्रिमियम भन्नुभएछ, त्यो अलिकति बुझाइदिनु के हो त्यो?
यो चाहिँ तपाईँको निसानमा किक्समा चाहिँ तपाईँको 4-5वटा भेरिएन्ट आउँछ, जस्तै एक्सएल, एक्सबी यिनीहरू गरेर तपाईँको 3-4वटा भेरिएन्ट आउँछ। यो चाहिँ तपाईँको सबैभन्दा माथिल्लो भेरिएन्ट एक्सबी प्रिमियम भनेको माथिल्लो सेगमेन्टको लागि चाहिँ प्रिमियम भनेर जनाएको हुन्छ यिनीहरूको। त्यो हुँदा तपाईँको एक्सपी प्रिमियम अन्तर्गत पर्न जान्छ। गाडी 2021 मोडल गाडी रहेको छ।
अलिकति महँगो पनि पर्न जान्छ सर त्यो।
यो अब तपाईँको टप अप्सन भनेपछि टप अप्सन लाइनलाई अरूभन्दा नर्मली महँगो परि नै हाल्छ।
र त्यस्तै गरी फेरि पनि देख्न सक्छौँ हामी किया ब्रान्डको गाडी नै छ है सर यहाँ।
यो चाहिँ कियाको सेल्टस, यो पनि तपाईँको अटोमेटिक ट्रान्समिसनमै छ। 2021 मोडलको जम्मा 30,000 मात्रै कुदेको छ। यसमा पनि हजुरले कियाको सर्भिस हिस्ट्री पाउनुहुन्छ। ओरिजिनल पेन्टमा छ गाडी, सिङ्गल ह्यान्ड गाडी छ। गाडी एकदमै सोरुम पिस गाडी छ। यसमा चाहिँ यो गाडी अहिलेसम्म तपाईँको 30,000 कुदेको छ मैले भनिहालेँ। यो चाहिँ तपाईँको एचटिएक्स आइबिटी भेरिएन्ट पर्छ। तपाईँको पेट्रोलमा आउने सबैभन्दा माथिल्लो अप्सन चाहिँ यो हो। अटोमेटिक ट्रान्समिसनमा पेट्रोलमा आउने सबैभन्दा माथिल्लो अप्सन चाहिँ यो हो। मूल्य हामीले यसको चाहिँ तपाईँको 50 लाख मात्रै भन्ने कोट गरेको छ। त्यसमा पनि हजुरले नेगोसिएसन सँगसँगै फाइनेन्स सुविधा पनि लिन सक्नुहुन्छ हजुरले।
र साथसाथै हामीसँग एकदमै डिमान्डेड गाडी स्कोडा छ है सर यता।
यो चाहिँ स्कोडाको कुसाक 2021 मोडलको एम्बिसन अप्सनको जम्मा 24,000 मात्रै कुदेको छ। अब तपाईँले ग्लोबल एनक्याप 5 स्टार रेटिङहरू लगायतका सबै एकदमै सेफ्टीको लागि एकदमै उपयुक्त गाडी, फिचर्स वाइज पनि एकदमै धेरै फिचर्स भएको गाडी 2021 मोडलको एम्बिसन। यसमा हजुरले touch screen camera, projected headlight, alloy wheel, defogger, wiper लगायतका सबै अप्सन पाउनुहुन्छ। मूल्य हामीले यसको जम्मा 40 लाख मात्रै भन्ने कोट गरेका छौँ। नेगोसिएसन, फाइनेन्स सबै सुविधा हजुरले यहाँ आएर पाउन सक्नुहुन्छ। तपाईँसँग कुनै गाडी छ भने एक्सचेन्ज गर्न मिल्छ। फाइनेन्स मैले भनिरहेँ 2014 मोडलदेखि माथि गाडीहरूमा तपाईँले फाइनेन्स गर्न सक्नुहुन्छ। डकुमेन्ट पुगेको अवस्थामा 14 मोडलदेखि माथि गाडीहरूमा मजाले फाइनेन्स भइरहेको छ, तपाईँको लागि नि मजाले हुन्छ।
र साथसाथै एक्सिडेन्ट र पानीमा डुबेका गाडीहरू त कारबार कहिले पनि हुँदैन सर यो।
त्यो त तपाईँको हेरिरहने महानुभावलाई थाहा छँदैछ, छैन भने हजुरले यहाँ आइसकेपछि एक्सिडेन्ट रहित गाडी पाउनुहुन्छ, पानी डुबेको गाडी पाउनुहुन्न हजुरले।
र साथसाथै हामीले देख्न सक्छौँ सर सुजुकी ब्रान्डको है यो।
यो चाहिँ तपाईँको ब्रेजा 2019 मोडलको ZDI plus diesel engine 1248 diesel turbo engine पाउनुहुन्छ। माइलेज हेर्नुहुन्छ भने पनि एकदमै राम्रो माइलेज दिने एसयुभी गाडी। ग्राउन्ड क्लियरेन्स 198 एमएम पाउनुहुन्छ। तपाईँको नर्मल अफरोड जहाँ गए पनि सर जाने गाडी, छिटो सरितो सुइटेबल, मेन्टेनेन्स कस्ट एकदम सस्तो आउने, तपाईँको लागि जहाँ पनि सामान पाउने गाडी हो। मूल्य कुरा गर्नुहुन्छ भने हामीले 32,50,000 भनेका छौँ। नेगोसिएसन गर्न सकिन्छ, फाइनेन्स गर्न सकिन्छ। 2019 मोडल गाडीलाई फाइनेन्स त मजाले भइ नै हाल्छ।
र साथसाथै सर एउटा मैले हजुरलाई सोध्न चाहेँ है, ब्रेजामा पनि तपाईँको दुईवटा भेरिएन्ट पाइन्छ, डिजेल र पेट्रोल है।
हजुर,
प्रायः जस्तो भ्युवर्स र प्रायः जस्तो कस्टमरलाई चाहिँ पेट्रोल नै रोज्नुको चाहिँ कारण चाहिँ के होला सर?
यस्तो छ तपाईँको ब्रेजा चाहिँ तपाईँको 2019 मोडलसम्म हेर्नुहुन्छ भने पेट्रोल आएको छैन। ब्रेजा लन्च भएको नेपालमा 2016मा हो। 16, 17, 18, 19 भनेको 4 वर्ष चाहिँ तपाईँको पेट्रोल इन्जिन आएको छैन। 2020 पछि चाहिँ तपाईँको डिजल इन्जिन पाउनुहुन्न हजुरले, पेट्रोल इन्जिन मात्रै पाउनुहुन्छ। अब तपाईँले डिजल र पेट्रोलमा फरक भन्न खोज्नुहुन्छ भने डिजल तपाईँको डिजल इन्जिनको फाइदा कुरा गर्नुहुन्छ भने माइलेज राम्रो दिन्छ, डिजल इन्जिन बलियो हुन्छ, लङ रुटको लागि डिजल इन्जिन प्रिफर गरिन्छ।
पेट्रोल कुरा गर्नुहुन्छ भने तपाईँको छरितो हुन्छ, दायाँ बायाँ खर्च कम आउँछ अनि गाडी एकदम स्मुथ हुन्छ। पावर पिकअप पनि इनिसियल पावर पिकअप चाहिँ पेट्रोलको राम्रो हुन्छ। त्यो हिसाबमा अब तपाईँको चोइस के छ, तपाईँको कन्डिसन के छ, त्यो अनुसार हजुर डिजल पेट्रोल जुन चलाउँदा पनि फरक पर्दैन।
ए, भन्नाले मार्केटमा तपाईँको अलिकति मोडल कम डिजेलमा भएको कारण त्यसको रेट चाहिँ सस्तो भयो र पेट्रोलको चाहिँ महँगोको कारण त्यो चाहिँ रहेछ सर।
हो, त्यो चाहिँ हो। मोडल माथिको आउँछ पेट्रोलमा महँगो रेट पर्छ, डिजलमा मोडल तलको आउँछ सस्तो पर्छ।
त्यही त, अब धेरै जस्तो कस्टमर भ्युवर्सको चाहिँ सोचाइ के हुन्थ्यो त डिजल चाहिँ सस्तो पेट्रोल महँगो भन्ने चाहिँ सोचाइ रहेछ, तर पेट्रोलको चाहिँ तपाईँको मोडल हाई नै हुने रहेछ सर।
हजुर, मोडल 2020भन्दा पहिला तपाईँको पेट्रोल छैन, 18-19मा पेट्रोल छैन, त्यो हुँदा 2020 पछि मात्र हेर्नु पऱ्यो हजुरले।
हजुर,
तपाईँले पेट्रोल 2016-17 खोज्नुहुन्छ भने पाउनुहुन्न, किनकि त्यो बेला पेट्रोल आएकै छैन नेपालमा।
ए ओके सर। ल त्यस्तै गरी फेरि पनि हामीले देख्न सक्छौँ लोकप्रिय गाडी नै भनौँ है सर यसलाई त।
अब क्रेटा भनेपछि तपाईँको नामै काफी छ, यो गाडीलाई खासै बयान गर्नु पर्दैन। नेपालमा नम्बर 1 एसयुभी भनेकै क्रेटा हो। रिलायबल पनि छ, सामान पनि सस्तो पाउनुहुन्छ हजुरले, मेन्टेनेन्स गर्न एकदम सजिलो पनि छ। त्यसपछि होन्डाई गाडी भएपछि तपाईँको लागि ढुक्क भयो, रिसेल पनि राम्रो छ। यो चाहिँ 2021 मोडलको क्रेटा एस भेरिएन्टको गाडी हो, 45,000 कुदेको छ। एस अप्सन भनिसकेपछि हजुरले यसमा push button, camera, touch screen लगायत सबै अप्सनहरू पाउनुहुन्छ। सेतो कलरमा छ गाडी, मूल्य हजुरको लागि 48 लाख, नेगोसिएबल प्राइस। रिसेल राम्रो गाडी खोज्दै हुन्छ भने हजुरको लागि पर्फेक्ट गाडी हामीसँग छ।
र सर योभन्दा अघिल्लो भिडियोमा हामीले अलिअलि मूल्य कम भएको गाडी बनाएको थियौँ है।
हजुर
आज चाहिँ लग्जरी र प्रिमियम गाडीहरू मात्रै बनाइरहेको छौँ है।
हजुर।
त्यसमा पनि एकदमै तपाईँको डिमान्डेड गाडी छ यो चाहिँ, भनिदिनुहोस् न अप्सन, मोडल र प्राइस के छ सर?
अब तपाईँको स्कर्पियो त अहिलेको अवस्थामा बरु सुन भेटेला, स्कर्पियो भेटाउन अलिक गाह्रो छ, किनकि एकदम डिमान्डेबल गाडी छ कि यो चाहिँ। तपाईँको जता युज गर्नुभयो, तपाईँको डाँडा काँडा, कमर्सियल, अफिस, तपाईँको स्टाफहरू यताउता दायाँ बायाँ परिवार धेरै छ भने जता कता जता युज गर्दा नि भयो गाडी, 2 in 1 use गर्न मिल्ने गाडी छ। यो चाहिँ 2021 मोडलको स्कर्पियो S5 4 ड्राइभमा हजुरले यसमा चाहिँ 2000 सिसीको डिजल टर्बोचार्ज इन्जिन पाउनुहुन्छ। गाडी अहिलेसम्म 74,000 कुदेको छ, 2 व्हील ड्राइभमा हो। मूल्य कुरा आउँछ भने 47,50,000, फाइनेन्स गर्न मिल्छ। तपाईँसँग कुनै गाडी छ भने एक्सचेन्ज गर्न मिल्छ। अब स्कर्पियो खोज्दै हुन्छ भने अन्त कतै जानु परेन, सिधै हाम्रो अटोमा चाहिँ आउनुहोस्, हेर्नुहोस् अनि चढेर जानुहोस्।
र त्यस्तै गरी किया ब्रान्डको पनि हामीसँग धेरै युनिट रहेछ है सर आज त।
छ हामीसँग सोनेट दुईवटा छ, सेल्टस 3-4वटा छ। यो 2021 मोडलको सोनेट छ, पेट्रोल इन्जिनमा हजुरले चाहिँ HTE variant भन्छ यसमा चाहिँ। यसमा हजुरले dual airbag, ABS, touch screen camera, power विन्डोहरू लगायतका अप्सनहरू पाउनुहुन्छ। यसमा हजुरले 205 एमएम ग्राउन्ड क्लियरेन्स सँगसँगै 1200 सिसीको पेट्रोल इन्जिन पाउनुहुन्छ। रिलायबल गाडी छ, माइलेज राम्रो दिन्छ, तपाईँको लागि ग्राउन्ड क्लियरेन्स राम्रो छ, ठिक्कको गाडी छ, साइज अनुसार भ्यालीको लागि तपाईँको कन्जेस्टेड एरियामा सानो पार्किङ छ भने मजाले अट्ने खालको गाडी छ। मूल्य कुरा गर्नु छ भने 33 लाख भनेका छौँ। कलर सिल्भरमा छ, ओरिजिनल पेन्टमा छ। गाडी हेर्न आउनुहोस्, लिएर जानुहोस्।
र साथसाथै हामीसँग डिजल पेट्रोल मात्रै नभएर इभी पनि उपलब्ध छ सर।
हामीसँग इभी अहिले मसँग BYD Atto 3 छ, सँगसँगै यो नेक्सन छ मसँग 2021 मोडलको नेक्सन HZ plus अप्सनमा। गाडी अहिलेसम्म तपाईँको 45-46 हजार कुदेको छ। मूल्य एकदम सस्तो छ यसको। इभीमा तपाईँको सबैभन्दा सस्तो गाडी सायद मसँग यही नै होला। जम्मा 25,50,000 भनेका छौँ 2021 मोडल गाडीलाई। अब तपाईँलाई डिजल पेट्रोल हालेर गाडी चलाउन दिक्क लागिसक्यो भने इभी गाडी पनि छ हामीसँग, दिनभरि अथवा रातभरि चार्ज गरेर दिनभरि सरल लिएर हिँड्ने मिल्ने खालको गाडी। यसमा हजुरले ग्राउन्ड क्लियरेन्स पनि 190 एमएमको पाउनुहुन्छ। इभीमा सबभन्दा अग्लो गाडी पनि यही नै हो। मूल्य पनि 25,50,000, नेगोसिएबल प्राइस। आउनुहोस्, हेर्नुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्, चढेर जानुहोस्।
कति किलोमिटर रनिङ भन्नुभयो सर?
यो 45,000 कुदेको छ अहिलेसम्म।
45,000 है।
हजुर, अनि यसको ब्याट्री हेल्थ कुरा गर्नुहुन्छ भने 95 अराउन्डको ब्याट्री हेल्थ पाउनुहुन्छ हजुरले। गाडी एकदम राम्रो कन्डिसनमा छ, हजुरले सर्भिस सेन्टर लगेर चेक गर्दा पनि फरक पर्दैन गाडीलाई।
के छ फाइनेन्सको सेवा सुविधा अहिले इभीमा छ छैन सर?
डकुमेन्ट पुऱ्याउनु हो भने यसमा 50% फाइनेन्स गर्न सकिन्छ। डकुमेन्ट पुऱ्याउने हात हजुरको भयो, फाइनेन्स गर्न सकिन्छ, फाइनेन्स चाहिँ मजाले गर्न सकिन्छ अहिलेको अवस्था।
हजुर। र त्यस्तै गरी हामीले देख्न सक्छौँ फेरि पनि होन्डा ब्रान्डको गाडी सर।
यो चाहिँ क्रेटा छ हामीसँग 2019 मोडलको क्रेटा, एसएक्स भेरिएन्टको क्रेटा छ। अहिलेसम्म 60-65 हजार कुदेको छ। यो चाहिँ एसएक्स भनिसकेपछि हजुरले यसमा wireless charger, push button, projector headlight, alloy wheel, defogger, wiper, airbag, ABS, steering music control, cruise control लगायतका सबै अप्सनले भरिभराएको छ गाडी। अब यो मोडल क्रेटा बेसी खोज्नुहुन्छ हजुरले, हामीसँग दुईवटा छ, यो ग्रे भयो, अर्को व्हाइटमा छ, पक्कै पनि भिडियोमा देखिएला। मूल्य कुरा गर्नु छ भने 42,50,000, नेगोसिएबल प्राइस। आउनुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्, सर र चढेर जान मिल्छ। गाडी राम्रो कन्डिसनमा छ, खर्च केही पनि गर्नु पर्दैन।
र साथसाथै फेरि पनि अर्को पनि छ निसान ब्रान्डको, यो अघिको भन्दा अर्कै होला सर यो चाहिँ
अब अघिको चाहिँ अटोमेटिक थियो, यो चाहिँ म्यानुअलमा, यो चाहिँ XB मात्रै अप्सनको हो, 2019 मोडलको हो।
म्यानुअलमा।
2019को क्रेटा एसएक्सलाई कुरा गर्नु छ भने 42 लाख 43 लाख तिर्नुपर्छ। तपाईँले त्यही सेगमेन्टको गाडी, त्यही रेन्जको गाडी, लगभग लगभग त्यस्तै साइजको गाडी हजुरले 32,50,000 तिर्नुभयो भने तपाईँलाई 19 मोडलको गाडी आउँछ। यसमा पनि हजुरले क्यामेराहरू, अटो एसीहरू सबै अप्सन पाउनुहुन्छ। गाडी राम्रो कन्डिसनमा छ। यसमा हजुरले 1500 सिसीको डिजल, सरी टर्बो इन्जिन, के अरे पेट्रोल इन्जिन पाउनुहुन्छ। यसमा चाहिँ मूल्य कुरा गर्नु छ भने 32,50,000, नेगोसिएबल। ग्राउन्ड क्लियरेन्स पनि तपाईँको 210 एमएम पाउनुहुन्छ।
र त्यस्तै गरी अघिको तपाईँले चाहिँ अटोमेटिक र यो तपाईँको चाहिँ म्यानुअल भन्नुभयो है सर, के फरक पर्न सकिन्छ सर पेट्रोलको माइलेजको कुरा गर्नुपर्दाखेरि?
म्यानुअल, हजुर। अब नर्मली डेली युजेसमा त तपाईँको म्यानुअलले राम्रो माइलेज दिन्छ अटोमेटिकले भन्दा चाहिँ। अब तपाईँले चलाउन कुन सजिलो हुन्छ, अटोमेटिक चलाउन एकदम इजी हुन्छ, क्लच हुने नहुने भएपछि तपाईँको एउटा खुट्टाले क्लच दबाइराख्नु परेन, सर र आफ्नो हिसाबले हिँड्न पाइयो। त्यो हिसाबले हेर्नुहुन्छ भने चलाउनुको लागि चाहिँ अटोमेटिक सजिलो, तपाईँलाई माइलेज र पावर पिकअप चाहिन्छ भने तपाईँको लागि म्यानुअल गाडी पर्फेक्ट।
र ट्याक्सको कुरा गर्नु पर्दाखेरि उस्तै नै पर्छ?
अटोमेटिक र म्यानुअलमा ट्याक्सले फरक पार्दैन। ट्याक्स फरक पार्ने भनेको इन्जिन सिसीले फरक पार्ने हो। ट्याक्समा तपाईँको केही पनि तलमाथि हुँदैन त्यसको भन्दा।
र साथसाथै हामीले देख्न सक्छौँ अमेरिकन ब्रान्डको गाडी छ है सर।
यो चाहिँ तपाईँको 2020 मोडलको फोर्डको इको स्पोर्ट्स एम्बियन्ट अप्सनको गाडी हो। जम्मा अहिलेसम्म 28,000 मात्रै कुदेको छ। यसमा हजुरले एयरब्याग, एबिएस लगायत सबै अप्सन पाउनुहुन्छ। एसयुभी सेगमेन्टमा सबैभन्दा सस्तो गाडी यही नै होला मेरो विचारमा। 2020 मोडल गाडी जम्मा 25,50,000मा हजुरले गाडी चलाउन पाउनुहुन्छ। कलर ओरिजिनल छ, गाडी सिङ्गल ह्यान्ड, कम कुदेको छ। अब यति राम्रो कन्डिसन तपाईँले फोर्डको इको स्पोर्ट पाउँदै हुनुहुन्छ भने त अरू किन रोज्नु पऱ्यो र।
र यो लाइनमा हामीले चाहिँ देख्न सक्छौँ है इको फोर्ड गाडीको चाहिँ छानी छानी अफ।
यो छानी छानी फोर्ड इको स्पोर्ट खोज्दै हुन्छ नि, मसँग 6वटा युनिट छ। त्यो एउटा सुरुमा हेरिहाल्नुभयो, त्योभन्दा अलिक सस्तो छ 2017 मोडलको एम्बियन्ट 20,50,000। यसमा पनि हजुरले airbag, ABS, steering music control लगायतका अप्सन पाउनुहुन्छ। मूल्य 20,50,000, फाइनेन्स गर्न मिल्छ। 2017 मोडलको। अर्को छ 18 मोडलको टाइटेनियममा, यो चाहिँ फुल अप्सन गाडी। यसमा चाहिँ हजुरले push button, projector headlight, touch screen, क्यामेराहरू लगायतका सबै अप्सन पाउनुहुन्छ। रातो कलरमा, रातो राम्रो गुलियो मिठो बुढापाकाले भनिरहेको पनि हो। कलर तपाईँलाई मनपर्छ भने गाडी एकदम पर्फेक्ट कन्डिसनमा छ। मूल्य 27 लाख तिर्नुहोस्। त्यसमा पनि नेगोसिएसन गर्न मिल्छ, फाइनेन्स गर्न मिल्छ, एक्सचेन्ज पनि गर्न मिल्छ। सबै अप्सन हजुरले यहाँ पाउन सक्नुहुन्छ।
र साथसाथै अस्ति भर्खर लन्च भएको गाडी थियो स्कोडाको होइन सर?
त्यो चाहिँ काइलाक थियो, यो चाहिँ कुसाक हो।
हजुर। र साथसाथै अब इभीको ट्रेन्डमा चाहिँ स्कोडाले चाहिँ तपाईँको चाहिँ आइसी भेहिकल चाहिँ लन्च गर्नु भनेको त एकदमै प्लस पोइन्टै हो नि सर।
प्लस पोइन्टै हो तपाईँको। अब तपाईँले भनौँ न युरोपियन गाडी चढ्ने विचारमा हुनुहुन्छ भने युरोपियन गाडीहरू बलियो हुन्छ, रिलायबल हुन्छ, गाडीले तपाईँलाई दुःख दिँदैन। त्यो अवस्थामा हेर्नुहुन्छ भने युरोपियन गाडीहरू एकदम पर्फेक्ट छ। साइजहरू हेर्नुहोस्, तपाईँको इन्जिन पावर हेर्नुहोस्, कम्फर्ट हेर्नुहोस्, ड्राइभिङ एक्सपिरियन्सहरू हेर्नुहोस्, सबैतिर युरोपियन गाडीहरू एकदम पर्फेक्ट हुन्छ। हामीसँग यो कुसाक छ, 2021 मोडल कुसाक छ। यो चाहिँ एम्बिसनमा हो। अघि पनि मैले ग्रे कलरमा एम्बिसनको देखाएको थिएँ। यो चाहिँ तपाईँको 80-90 हजार कुदेको छ। यसको मूल्य चाहिँ हामीले जम्मा 40 लाख भनेका छौँ। आउनुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्, नेगोसिएसन गर्न मजाले सकिन्छ।
र साथसाथै अब लगभग लगभग हामी अन्तिममा नै छौँ है सर। र यो बाइक अन्य ब्रान्डको गाडी पनि सस्तो सस्तोको पनि छ हामीसँग है सर।
हामीसँग छ सेन्ट्रोहरू छ, फोर्डको फिगोहरू छ, होन्डाको ब्रायोहरू छ, सस्तो सस्तो गाडी छ। अब तपाईँले 8 लाख, 10 लाख, 12 लाख, 15 लाख कतिमा खोज्दै हुनुहुन्छ? तपाईँले सानो गाडीमा अटोमेटिक खोज्नुहुन्छ भने मसँग क्विड पनि छ। सबै गाडीहरू हजुरले एउटै छानामुनि पाउन सक्नुहुन्छ। अब भिडियोमा त तपाईँको, किनकि यो भिडियो भनेको तपाईँकोले आँखाले हेर्न भयो कि नर्मल आँखाले घर बसेर हेर्नको लागि चाहिँ जानकारी पाउनुको लागि चाहिँ भयो। तपाईँले फिजिकल हेर्नको लागि चाहिँ हाम्रो अटोमोबाइल्स प्राइभेट ललितपुर सातदोबाटो एन्फा ग्राउन्डको अपोजिट साइडमा छ। 9851137241 42 43मा कन्ट्याक्ट गरेर सर र विस्तृत विवरण लिन पनि सक्नुहुन्छ। त्यो नम्बरमा हजुर हाम्रो वाट्सएप, भाइबर सबै एभाइलेबल हुन्छ। हजुरले निर्धक्क भएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
त्यो मात्रै नभएर योभन्दा अघिल्लो अटो बजारको युट्युबमा हेर्ने हामीले सस्ता सस्ता गाडीहरू देखाएर छौँ, उहाँले हेर्न पनि सक्नुहुन्छ।
हजुर हो, प्रिभियस
र आजको भिडियो भनेको हामीले प्रिमियम गाडी, अलिकति लग्जरी र महँगो गाडी पनि छ है सर आजको छ।
हजुर। अब तपाईँको मान्छेको क्याटेगोरी अनुसार, सेगमेन्ट अनुसार, बजेट रेन्ज अनुसार फरक फरक गाडीहरू खोजिरहनु भएको हुन्छ हजुरले।
हजुर।
त्योभन्दा हजुरलाई प्रिमियम सेगमेन्ट चाहिन्छ भने पनि हामीसँग छ, सस्तो चाहिन्छ भने हामीसँग छ, राम्रो भरपूर चाहिन्छ भने पनि हामीसँगै छ। त्यो हुँदा हजुरले हाम्रो अटो चाहिँ छुटाउनु भएन। एकचोटि फिजिकल भिजिट गरेर सर र टेस्ट ड्राइभहरू गरेर हेर्नुभयो भने प्राइस भनेर त तलमाथि भइहाल्छ, भनेको प्राइसमा तलमाथि गर्न मिल्छ। अहिले फाइनेन्स पनि गर्न मिल्छ। सबै सुविधाहरू हजुरले मजाले पाउन सक्नुहुन्छ।
ल अन्तिममा एउटा यो गाडी भन्दै हामी बिदाबारी माग्छौँ त सर।
यो 2023 मोडलको सोनेट, तपाईँले माथिल्लो मोडलको सोनेट खोज्दै हुन्छ भने 2023को सोनेट छ। जम्मा अहिलेसम्म 28,000 कुदेको छ। सेतो कलरमा तपाईँलाई मनपर्ने कलर होला सायद, जसलाई मनपर्छ त्यसलाई चाहिँ यो गाडी राम्रो पनि होला। 2023 मोडल गाडी, यसमा हजुरले मूल्य कुरा गर्नुहुन्छ भने हामीले 35,50,000 भनेका छौँ। त्यसमा नेगोसिएसन गरौँला, फाइनेन्स गरौँला, एक्सचेन्ज गर्नुपर्ने एक्सचेन्ज पनि गरौँला। त्यसको लागि चाहिँ हजुर एकचोटि हाम्रो अटोमा आएर गाडी टेस्ट ड्राइभ गरेर हेर्नुभयो भने तपाईँको लागि अझै सहज होला मेरो विचारमा चाहिँ।
र अन्त्यमा सरहरूको लोकेसन र प्लिज कन्ट्याक्ट नम्बर सर।
हाम्रो लोकेसन सातदोबाटो यो एन्फा ग्राउन्डको अपोजिट साइडमा बिएनबी हस्पिटलको लाइनमा। अब कन्फ्युज हुनुभयो भने त हजुरले गुगल म्यापमा हाम्रो अटोमोबाइल्स प्राइभेट लिमिटेड हान्नुभयो भने सर यहीँ ढोकामै आइपुग्नुहुन्छ। अझै अर्को लागि तपाईँलाई सजिलोको लागि 9851137241 42 43 अथवा 9851053522 जुनसुकै कन्ट्याक्ट नम्बरमा पनि कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। एकचोटि आएर भिजिट गरेर हामीलाई सेवा दिने मौका दिनुहुन्छ भने हामी आशावादी छौँ।
हुन्छ सर, हजुरको महत्त्वपूर्ण समय हाम्रो अटो बजारले दिइराख्नु भएको छ, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।